रुवादबाट यहाँ आयो। त्यसलाई आउँदाखेरि फुकझार गर्दा गर्यो। गर्दाखेरि के गर्यो कि उसले मलाई पनि पानी खुवायो। पानी खुवाउँदाखेरि मलाई अलिक चक्कर आयो। पटक पटक 3 पटक लाग्यो। एकचोटि 40 लाख, एकचोटि 40 लाख, एकचोटि लास्टचोटिमा 45 लाख आइसी। म आउँछु, त्यसपछि त्यसलाई झारफुक गर्छु, बल्ल म निकाल्छु, बल्ल लगेर बेच्ने। मैले एउटा घडेली बेचेँ 90 लाख जतिको, अरू 50 लाख चाहिँ ब्याङ्कबाट ऋण निकालेँ। त अब यस्तो भइगयो कि एक एक पैसा रहेन। अरू दिनको 3 लाख, 4 लाख, 2 लाख, 3 लाख, 1.5 लाखको बिक्री भयो, त्यो पनि पैसा त्यसैमा फाले। राजस्व तिर्ने अहिले अप्ठ्यारो भइरहेको छ। बिल काटेपछि त राजस्व तिर्नुपर्छ।
झारफुक गर्ने बहानामा एकजना भारतीय नागरिकले जमिन मुनिबाट सुन निकालिदिने प्रलोभनमा पारेर नेपालगञ्जका ईट्टा उद्योगीबाट 2 करोड ठगी गरेको विषयमा जिल्ला प्रहरी कार्यालय बाँकेले अनुसन्धान गरिरहेको छ। यसरी ठगिने ईट्टा उद्योगी हुन् नेपालगञ्ज उपमहानगरपालिका 19 मोहनपुरका नसिर अहमद बेहेना। उनकै जाहेरीका आधारमा ठगी गर्ने भारत उत्तर प्रदेश बलरामपुर सिहपुरीका 42 वर्षीय सदाबुद्दिन हलवाई पक्राउ परेका हुन्।
रुवादबाट यहाँ आयो। त्यसलाई आउँदाखेरि फुकझार गर्दा गर्यो। गर्दाखेरि के गर्यो कि उसले
हलवाईले सुन निकालेर दिने प्रलोभनमा पारेर बेहनाबाट पटक पटक गरी करिब 2 करोड ठगी गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। ईट्टाभट्टा रहेको जमिनभित्र सुन रहेको र उक्त सुन निकालिदिन्छु भनेर पटक पटक गरी 2 करोड ठगी गरेको भन्दै परेको जाहेरीका आधारमा हलवाईलाई प्रहरीले पक्राउ गरेको हो। पीडित व्यवसायीले झारफुक गर्नेले आफूलाई लट्ठ्याउँदै सम्मोहनमा पारेको बताउँछन्।
रुवादबाट यहाँ आयो। त्यसलाई आउँदाखेरि फुकझार गर्दा गर्यो।
त्यही कारण जग्गा बेचेर र ऋण गरेर भए पनि उसलाई पैसा दिएको र अहिले डुबेको सुनाए।
गर्दाखेरि के गर्यो कि उसले मलाई पनि पानी खुवायो। पानी खुवाउँदाखेरि मलाई अलिक चक्कर आयो।
बेहनाले मङ्सिर 15 गते हलवाई विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए।
चक्कर 1 महिना 15 दिन
आरोपितलाई खोजी गर्ने क्रममा प्रहरीले पुस 5 गते बिहान नेपालगञ्ज वडा नम्बर 4 स्थित बस पार्कबाट पक्राउ गरेको थियो। पक्राउ परेका हलवाईबाट 3वटा माटाको घैटाहरू र तीभित्र धातुले बनेका 1049वटा सिक्का, 3वटा पित्तलको घैटोहरू, धातुले बनेको पुरानो सिक्री, विभिन्न आकारका 600 पत्थरहरू, धातुका डिब्बा 3वटा, फरक भाषामा लेखिएको एउटा किताब, भारतीय नम्बर प्लेट UP 32 PP 6110 नम्बरको कार र नेपाल र भारतका विभिन्न ब्याङ्कका चेक तथा भौचरहरू बरामद भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीको अनुसन्धानमा रहेको यो घटनाका पीडित व्यवसायीसँग हामीले संवाद गरेका छौँ। हेर्नुहोस् है त भिडियो।
रुवादबाट यहाँ आयो। त्यसलाई आउँदाखेरि फुकझार गर्दा गर्यो। गर्दाखेरि के गर्यो कि उसले मलाई पनि पानी खुवायो। पानी खुवाउँदाखेरि मलाई अलिक चक्कर आयो। चक्कर आउँदाखेरि 2-3 चोटि यहाँ आयो। आउँदाखेरि के गर्यो कि यहाँ चाहिँ सुन छ, सुन म निकालिदिन्छु, पैसा तिम्रो लाग्दैन, जग्गा कसको हो? मैले भने जग्गा मेरो हो। ठिक छ, जग्गा तिम्रो हो, यो पैसा लाग्दैन पनि म निकालिदिन्छु। फेरि यहाँ निकाल्ने ठाउँ हेराइदिन्छु। न्यामा तु कलाउ तुरो त ताला उसैको ताला भरेको ठाउँ हो,
कुन ठाउँमा चाहिँ सुन छ भने?
यही ठाउँमा। यहाँ अहिले हेराउँछु त, यो उसैको भरेर ताला गयो, ताला उसैले लगाएको,
यो ताला चाहिँ उसरी लगाएको हो।
उसैको लगाएको।
यो पहिला यसमा यो मान्छे बस्थ्यो होइन?
मान्छे बस्थ्यो। हजुर, पुलिस यहाँ आएको छैन घटना ठाउँ, त्यहाँ जहाँ राखे त्यहाँ लगेर त्यहाँ आएछ।
भित्र कति सामान रह्यो।
यस्तो गऱ्यो। ये पल्ला पकड्ने वहाँ खल्टा यहाँ खाने।
खाल्टा यहाँ खन्यो है।
और वो कहाँ रखे हैं यहाँ? वो जो मूर्ति उर्ति रहे लेकर रहता।
मूर्ति उर्ति सब सामान लेकर।
यो चाहिँ यहीँ खने अङ्कल।
हजुर, यहीँ खाने छ। यो बक्सामा मूर्ति ल्याएछ, यो बक्सामा। हजुर, यो डोरी ल्याएछ बाँधेर, यसमा ठुलो सामान छ, टाल्नुपर्छ अरे।
ए हो,
हजुर
यसमा होइन?
हजुर,
यो कति दिनसम्म यहाँ खन्यो?
हो ही जाए
एक महिना
एक महिना होइन?
यता यहाँ राखेको छ अगरबत्ती सत्ती सब राखेको छ।
कस्तो उसले चाहिँ पूजा पनि गर्ने अनि खन्न पनि खन्ने गरे।
यहाँ हेर्नु न, पूजाको सामान सब राखेको छ, पुरै पूजाको सामान राखेको छ।
ऊ यहाँ खन्दाखेरि हजुरहरूलाई पनि यहाँ राख्थ्यो कि
नै आफै
आफै बन्द गर्थ्यो?
आफै
बाहिरको अवस्था।
मूर्ति कौन नहीं रखे,
सब कागज वागज सब बटोर ले
यो मूर्ति रहे तो नहीं रखे। एक महिना 15 दिन जति
अनि उसले यहाँबाट केही निकाल्यो त?
निकाल्यो। 3 एउटा गाग्रा, एउटा मूर्ति, एउटा यत्रो डब्बा हिराको भन्ने,
एक जन्जीर
एउटा जन्जिर।
त्यो यहीँ ठाउँबाट निकालेको हजुरले देख्नुभयो कि उसले यहाँ
अब यहाँबाट हामीलाई अब दियो लगेर, अब कहाँबाट निकाल्यो त्यो मलाई थाहा छैन।
झट्टै हेर्दाखेरि त त्यहाँ थोरै मात्र खाडल खने देखिन्छ, त्यो हिसाबले चाहिँ यहीँबाट निकाल्यो भन्ने पनि आशंका छ होला।
हजुर, अब कुनै यहाँबाट निकाले पनि त सुन हुन्थ्यो, त्यो पनि त हो।
तपाईँलाई चाहिँ के दियो त?
त्यही गाग्रा दियो,
त्यसमा के थियो?
त्यो सिक्का थियो।
सुन रहेन रहेछ त्यो?
अब त्यो सुन भए पनि त कहाँ यो थाहै कहाँ कसैले दिन्थ्यो। त्यो सुन होइन त्यहाँ राखेछ,
नै त्यो चेक गराउनु भयो होला नि।
नै गराएन। त्यस्तै छुए पनि मार्छ मर्छ अरे, मैले नआउनेसम्म छुने होइन
उसैले भनेको
उसैले भनेको।
ए उसले यहाँबाट निकाले भनेर हजुरलाई दियो, त्यसपछि ऊ
ताला पनि त्यहाँ भर्यो, बक्सामा त्यहाँ पनि ताला भर्यो। यो खोल्दा छुँदाखेरि मान्छे मर्छ अरे उसले भन्यो।
उसले भन्यो।
भन्दाखेरि हामी छुएनौँ। पछि म आउँछु भनेर पैसा पटक पटक 3 पटक लाग्यो। एकचोटि 40 लाख, एकचोटि 40 लाख, एकचोटि लास्टचोटिमा 45 लाख आइसी। म आउँछु, त्यसपछि त्यसलाई झारफुक गर्छु, बल्ल म निकाल्छु, बल्ल लगेर बेच्ने।
अनि त्यसपछि हजुरलाई कति बेला चाहिँ शङ्का लाग्यो कि यो सबै गलत भइरहेछ कि भन्ने कुरा?
जब यो लास्टको पैसा लाग्यो त्यसपछि यो मेरो फोन रिसिभ नगर्ने, इन्डियामा रिसिभ नगर्दाखेरि चाहिँ मैले अर्काजना लगाएँ मान्छे, ल तपाईँ फोन गर्नुहोस्, फोन गरेर ओ 15 लाख रुपियाँ दिन भन्नुहोस्। त्यसपछि त्यसलाई लगाएँ, 15 लाख रुपियाँ आइज दिन्छु भनेर त्यो पैसा लिन आएको।
ए हजुरले भन्नुभयो म तिमीलाई थप 15 लाख रुपियाँ दिन्छु आऊ भनेर भन्नुभयो।
मैले भनेन, अर्कालाई मैले उसको साथ उसलाई मैले दिएँ 15 लाख रुपियाँ दिन्छु भनेर आऊ। त्यसपछि त्यसलाई आएन, आयो त्यहाँ समाते।
अनि त्यहाँबाट पुलिसले पक्र्यो।
पुलिस मैले पक्र्दाखेरि त्यसपछि पुलिस आयो,
त्यसपछि त्यो जुन सामान दिएको थियो त्यो पनि पुलिसले लग्यो।
पुलिसले लग्यो। मेरो चाहना के छ, मेरो पैसा दियोस्, आफू छुटकारा लियोस्।
यहाँ कुन ईट्टा भट्टा चलाइराख्नु भएको छ?
न्यु चाँद ईटा उद्योग
सबै गरेर कति रुपियाँ हजुरको उसले ठग्यो?
2 करोड।
यो पैसा चाहिँ हजुरसँग के गरेको पैसा थियो? नगद थियो कि?
यो मेरो मैले एउटा घडेली बेचेँ 90 लाख जतिको, अरू 50 लाख चाहिँ ब्याङ्कबाट ऋण निकाले।
हजुरलाई मनमा के त्यस्तो कुरा भएर यो पैसा यति ठुलो पैसा चाहिँ हजुरले दिनुभएको थियो?
त्यसलाई के पानी खुवायो, पानीबाट मेरो चक्कर लाग्दै त्यसैको नजर आउने, कसैको घरको मान, कसैको कुरा नमान्ने। त्यो केटाको यहीँ आएको थियो, हेर्न आयो, उसको हात जलाइदियो, त्यो भागेर गयो। ऊ हात जलायो, त्यो भागेर गयो, उसको हात जलाइदियो,
यहाँसम्म आए थे, यहाँसम्म फेरि शरीरभरि
हजुरलाई चाहिँ उसले जादु टुना गरिदियो,
जादु टुना गऱ्यो,
जो यहाँ आउँथे, हामीहरू यहाँ आउँथ्यौँ, यहाँ पुग्थ्यौँ त्यति बेला बा जो मान्छे आउँथ्यो त्यहीको माथि त्यसले ऊ आफ्नो जादु गर्थे। पुरा यस्तो हेर्नु न कस्तो हात जलाइदिएछ यहाँ।
यहाँ कसैलाई पनि आउन दिँदैन थियो होइन?
कहाँबाट आएछ? अब यहाँ म त यहाँ बस्छु, पूजा गर्छु यहाँ। अब त्यो त त्यहाँबाट बलरामपुरबाट आएछ, जीपबाट आउँथ्यो यहाँ। तुरन्तै आग, शरीरमा आग लाग्थ्यो तुरन्तै त्यो।
पुरै हात जल्न लागेको थियो।
कति हात पुरा
त्यसपछि यहाँ आएन कसैले,
हजुरले चाहिँ 2 करोड रुपियाँ दिएको प्रमाणहरू छ नि, त्यो पुलिसलाई दिनुभयो?
प्रमाण छ अहिले बुझाएको छैन, निकाल्दैछु, जग्गाको निकाल्दैछु, अरू उसको ब्याङ्कको इस्टिमेट निकाल्दैछु।
हजुरले यहाँ कुन ईट्टा भट्टा चलाइराख्नु भएको छ?
न्यू चाँद ईटा उद्योग। पीडा त अब यस्तो भइगयो कि एक एक पैसा रहेन, अरू दिनको 3 लाख 4 लाख 2 लाख 3 लाख 1.5 लाखको बिक्री भयो, त्यो पनि पैसा त्यसैमा फाले। राजस्व तिर्ने अहिले अप्ठ्यारो भइरहेको छ। बिल काटेपछि त राजस्व से तिर्नुपर्छ।
अब हजुर चाहिँ के भन्न चाहनुहुन्छ पुलिस प्रशासनबाट?
अब मेरो पैसा कुनै हालतमा दिलाइदिए पनि त्यही हो।
र झट्टै कोही मान्छेलाई चाहिँ विश्वास नगरिहाल्नुहोस् भन्ने पनि छ अङ्कल हजुरको?
नै मलाई विश्वास कसैको माथि छैन।
हजुर कहाँ अहिले कतिजना मान्छेले काम गर्छन् अहिले?
अहिले होलान् करिब 100-150 जना।
यतिका मान्छेलाई रोजगारी दिइराख्नु भएको छ, यत्रो कारोबार गरिराख्नु भएको छ, 2-2 करोड रुपियाँ हजुरको जसरी फस्यो नि, त यो त साह्रै ठुलो समस्या हो नि होइन?
हजुर, समस्या छ हजुर। यिनीहरूलाई लेबर त दिनभरि गरे साँझ त यिनलाई चाहिन्छ।